एउटा सानो भेटघाटमा उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी अनि आजको सभापति महोदय, मसित आउनुभएका तपाईहरूको क्षेत्रीय पार्षद सभासद भाइ राजेश चौहान अनि भर्खरै नवनियुक्त खरसाङ महकुमा समिति पार्टी अध्यक्ष भाइ सुमन बमजन, म आज धेरै लामो बोल्दिनँ, अलिकति गरम पनि बेसी भयो। अहिले भर्खर यहाँ के भयो, त्यो के खदाले होला, एलर्जी जस्तो भयो तपाईँको यहाँ। अनि तपाईँहरू अगाडि म खासै केही दिनु त आएको होइन, तर आज म माग्नु आएको तपाईँहरूकोमा। अनि माग्ने मान्छे बेसी बोल्नु भएन, कुरा बिग्रियो भने फेरि पाइँदैन। झन् त अब बेहुली माग्नु जाँदा त बेहुला त बोल्नै हुँदैन, कुरा बिग्रेकै गयो। तरै पनि अब एक दुईवटा कुरो तपाईँहरूको अगाडि राखिराखेर जान्छु। तपाईँहरूको बन्द कमान धेरै समयदेखि नै बन्द छ र मलाई अब तपाईँहरूकै महकुमा अन्तर्गत पर्छ। आज दार्जिलिङको राजनैतिक इतिहासमा एउटा प्रखर व्यक्ति, युवा नेता, तपाईँहरूकै खरसाङको सुपुत्र श्रीमान अनित थापाले मलाई 8 महिना अगाडि भन्नुभएको थियो, दाजु तपाईँ यो आउँदो 2026 सालको विधानसभा चुनावमा खरसाङबाट उठिदिनुहोस् ल भनेर। अनि मैले सोचेँ, अब यो त एउटा उहाँले मलाई अफर मात्रै होइन, एउटा सम्मान, एउटा इज्जत दिएको हो। त्यसलाई मैले हुँदैन भनेर अस्वीकार गर्नु मलाई ठिक लागेन मेरो विवेकले। तर म त्यसै गिडगिडाएर मैले कसैको खुट्टामा ढोक गरेर पाएको यो उम्मेदवारी त होइन। र आज हामीसित प्रतिद्वन्द्विता गर्ने दल प्रमुख रूपले म भन्छु भारतीय जनता पार्टी। भारतीय जनता पार्टीसित हाम्रो प्रतिद्वन्द्विता हुन्छ अनि चुनावको प्रतिद्वन्द्विता चाहिँ उम्मेद्वार माझ हुँदैन, पार्टीको नीति विषय लिएर हुन्छ। र अहिले मेरो विपक्षमा उठेको भाइ सोनाम लामा अलिकति मेरो आफन्त पनि पर्छ अनि उमेरले धेरै कान्छो। अगाडि म गोर्खा जनमुक्ति मोर्चामा हुँदा भाइ स्टुडेन्ट्स युनियनमा थिए अनि मसित पनि भेट भएको। त्यसले गर्दाखेरि मेरो उहाँप्रति केही छैन व्यक्ति विशेष लिएर। उहाँले सानो उमेरमा यसरी विधानसभाको चुनाव उठ्ने एउटा मौका पाइराखेको छ। तर भाइलाई जुन पार्टीले उठाए त्यो पार्टीको चाहिँ नीतिको चाहिँ हामी विरोध गर्छौँ। अब नीति भन्नाले तपाईँहरूलाई भर्खरै थाहा भएको कुरो एसआइआरले गर्दा तपाईँहरूले दुःख पाउनुभयो। नाम आयो भनेर मात्रै हुँदैन नि। त्यसो त मेरो त चारैजना परिवारको 28 तारिक फेब्रुअरीको पहिलो सूचीमै आयो, तरै पनि मलाई खुसी लागेन नि, किनभने हामी यत्रो वर्षदेखि भोट हालेर आएको, त्यही माथि 2009 सालदेखि त हामीले बीजेपीलाई जिताएर पठाएको। अनि त्यत्रो वर्ष हाम्रो भोट लगेर गयो, अहिले आएर चाहिँ तिमीहरू चाहिँ वैध एउटा मतदाता हो कि होइन, कतै तिमीहरू अनुप्रवेशकारी होइन, कतै तिमीहरू विदेशबाट आएको होइन भन्ने शङ्काले हामीलाई कागजपत्र माग्यो। र अहिले आउँदै गर्दा माथि दुईजना बहिनीहरूले गाडी रोके अनि एकजना भाइले भने उहाँको कुरा सुनिदिनुहोस्। अनि के रहेछ कुरा भन्दाखेरि राखी लेप्चा, मेरो त नामै डिलिट भयो सर भन्यो। तर तपाईँहरूले हेर्नुहुन्छ नि भिडियोमा, सांसद राजु विष्टले के भनेको छ, काला काला टोपी लगाउने लामा लामा दारी भएका 40-50 जना, 40-50 जना प्रत्येक बुथमा नाम हालेको छ उनीहरूले भोटर लिस्टमा भने। तर अहिले रेकर्ड हेर्दाखेरि दार्जिलिङको 3वटा पहाडी थुम्कोबाट एकजना पनि काला काला टोपी लगाएको लामो लामो दारी भएको भेटेन। अनि राजु भाइले यसको जवाब दिनुपर्छ। मैले बातै बेसी भन्दैछु, राजु भाइले जवाब दिनु सकेको छैन मलाई। लेप्चाको नाम काटिएछ भोटर लिस्टबाट। राजु भाइ, लेप्चा भनेको चाहिँ आदिमवासी हो, इन्डिजिनस भन्छ हामी। यो धरतीको उत्पत्ति हुँदाखेरि, यो क्षेत्रको उत्पत्ति हुँदादेखिकै बासिन्दाहरू हो। हामी सुनदा भएर आयौँ। सुनद भनेको के हो? लाप्चे शब्द हो। सुतिरहेको भालुलाई सुनद भन्छ लाप्चे भाषामा। अलिक पर पुगेपछि टुङ, टुङ भनेको धनुको ताँदो चुड्ने हुँदाखेरि उनीहरूले त्यहाँ एउटा ओडारमा धनुको ताँदो लुकाउने जग्गालाई चाहिँ टुङ भन्दो रहेछ। टुङ भनेको चाहिँ लाप्चेले फेरि लाप्चेहरूको भाषामा चाहिँ फोनेटिक्स भन्छ कि आवाजबाट पनि भन्दो रहेछ। त्यो धनुको काँड चुड्दाखेरि चाहिँ टुङ्ग हुन्थ्यो अरे। अनि उनीहरू शिकार खेल्दै खेल्दै आउँदा त्यहाँनिर आउँदा ताँदो चुड्छ भनेर चाहिँ उनीहरूले ताँदो लुकाएर राखेको कारणले त्यो जग्गाको नाम टुङ भएको। खरसाङ भनेको सेतो सुनाखरी प्रशस्त पाउने जग्गालाई लाप्चे भाषामा खरसाङ भनेको। राजु भाइ, तिमीले भनेको काला काला टोपी लगाएका लामा लामा दारी भएको यहाँ कोही छैन। तर यो शताब्दीको सबैभन्दा ठुलो अन्याय एउटा लाप्चे परिवारको चाहिँ भोटर लिस्टबाट नाम काटेको छ। आउँछ उहाँहरूको नाम, मैले अघि भनेको छु। तर यो एउटा हामीमाथि ठुलो एउटा अन्याय हो। राइट टु भोट, हाम्रो मत आफ्नो प्रकट गर्ने अधिकार चाहिँ संविधानले दिएको अधिकार हो। त्यो राजु भाइको गोजीबाट दिएको होइन, नरेन्द्र मोदीले दिएको होइन, अमित शाहले पनि दिएको होइन। संविधान
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
four फादर्सहरूले जब संविधान लेखे त्यति बेला प्रत्येक नागरिकलाई एउटा हक दिएको छ, जुन हक सबलाई बराबर दिएको छ। आज द्रौपदी मुर्मू देशको राष्ट्रपतिको पनि एउटै भोट छ, नरेन्द्र मोदीको पनि एउटै भोट छ, अनि राखी लेप्चाको पनि एउटै भोट। अनि त्यस्तो बहुमूल्य एउटा अधिकारबाट हामीलाई वञ्चित गराउने चाहिँ बीजेपीको निर्देशमा अहिलेको चुनाव आयोगले गरेको हो र हामीले त्यो नीतिको विरोध गर्दै आज चुनाव प्रचारमा आएको। अब तपाईँहरूले बुझ्नुहोस्, अझ धेरैवटा कुरा छ। मलाई एउटा आक्षेप लगाउँछ यहाँ, नभएको आक्षेप। मैले नेपालीमा उखान पनि भन्छु, खाएको बिख लाग्छ, नखाएको चाहिँ बिख लाग्दैन। कथा छ नि एउटा कि तपाईँहरूले पनि सुन्नुभएको एउटा दन्त्य कथा छ, हाम्रो पुरानो लोक कथा पनि भनिन्छ। हाँडीको थाक लगाएर स्वर्ग जाने उनीहरूको एउटा योजना थियो, तपाईँलाई थाहा छ धेरैलाई। हाँडीको थाक लाउँदै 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 उनीहरू निकै माथि पुगेको थिएछ। अनि टुप्पोमा पुग्नेहरूले चाहिँ अङ्कुशे मागेको रहेछ, कोपिक आङतलो भनेर माथिको मान्छेले अङ्कुशे मागेको, तलकोले चाहिँ चेक्था पो सुन्नु अरे। चेक्था भनेको चाहिँ ढाल भनेको सुनेर ढालिदिएछ। अनि अहिले पनि त्यो फुटेको माटोको हाँडीको टुक्राहरू पाउँछ तपाईँहरूले देन्ताम भन्ने जग्गामा। यो कथा छ। मैले यो कथा किन भने अहिले विश्लेषण गर्नेहरूले, अनुसन्धान गर्नेहरूले भन्दैछ, बडा मिठो कथा छ नि त यो, कसरी चाहिँ सुन्यो होला कोपिक आङतलु भनेको चाहिँ चेक्था भनेर। कोपिक आङतलु चाहिँ चेक्था भनेर कहिले पनि सुन्दैन, तर अहिले भन्दैछ चेक्था भन्नेहरू चाहिँ षड्यन्त्रकारीहरू थिए, उनीहरूले जानी बुझिकन हामीले त चेक्था पो सुन्यौँ भनेर ढालिदिएछ। अनि यस्तै कुराहरू अहिले हाम्रो पहाडको राजनीतिमा हुँदैछ। अनि प्रधानमन्त्री फेरि आउँदैछ 12 तारिक सिलगढीमा।
ठुलो र्याली गर्छ अरे। 2014मा आएर के भनिराखेर गयो, गोर्खाहरूको सपना मेरो सपना भने। तर हामी सबै एक लागेर गोर्खाहरूको सपना मेरो सपना मात्रैको हामी व्याख्या गर्छौँ। सँगैमा एउटै सेन्टेन्समा भनेको छ, कुनै पनि बहुमूल्य चिज चाहिँ त्यसको लागि देखरेख गर्नुको लागि पुलिसलाई जिम्मा दियौँ, बरु पुलिसले राम्रो हेर्दैन, यो गोर्खाले राम्रो हेर्छ भनेर त्यही भाषणमा भनेको छ। त्यसको व्याख्या चाहिँ कसैले गर्दैन। हामीलाई चौकीदार बनाएर गएको छ प्रधानमन्त्रीले। तर 2014 सालमा आश्वासन दिएको, प्रधानमन्त्रीले आश्वासन दिएको माग आज 2026मा पनि पुरा भएको छैन। तरै पनि मान्छेहरू अहिले पनि त्यही पार्टीलाई भोट हाल्नुको लागि आतुर छ। तर 12 वर्षसम्म एउटा देशको प्रधानमन्त्रीले आफूले दिएको बाचा पुरा गरेको छैन। तर तपाईँहरूकै छोरो अनित थापाले चाहिँ 6 महिना अगाडि भनेको कुरा अहिलेले भन्छ, अहिलेले भरैले यसले गरेन त्यो गरेन भन्छ। भन्छ कि भन्दैन भन्नुहोस् त? आफ्नो छोरालाई चाहिँ 6 महिना पर्खिनु नसक्ने अनि देशको प्रधानमन्त्रीलाई चाहिँ 14 वर्ष 12 वर्ष पर्खिने।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
यस्तो छ दार्जिलिङको राजनैतिक एउटा अहिले स्थिति। त्यसले गर्दाखेरि मैले भारतीय जनता पार्टीको विरोध गर्नुपर्छ उनीहरूको नीतिको। हिजो मात्रै खबर कागजमा म भन्छु, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तपाईँहरूलाई भोट मात्रै माग्छौँ, मलाई भोट दिनुहोस्, म विधायक भएपछि मैले काम गर्छु। अहिले हाम्रो पक्षको विधायकहरू विधानसभामा नहुँदाखेरि धेरैवटा काम गर्नु सकेनौँ, तर बीजेपीले चाहिँ तपाईँहरूलाई भोट मात्रै माग्दैन। बिस्तारोसितले बीजेपीले तपाईँहरूको विचारलाई पनि परिवर्तन गर, विचारलाई पनि परिवर्तन गर भन्छ। उनीहरूको फर्मुला छ वान नेसन वान रिलिजन, एक राष्ट्र एउटा धर्म। हिजो मात्रै खबर कागजमा एउटा खबर छ, मैले मेरो मिडियाको साथीहरू सिलगढीमा भाइहरू छ, म एउटा न्युज बनाएर एउटा कथा बनाएर दिन्छु। त्यो नेसनल पेपरमा निक्लेको छ। काङ्की चौधरी, काङ्की चौधरी 27 वर्षको एउटा युवती, इङ्ल्यान्डमा पढेर आएको गौहाटीको बासिन्दा, आसाममा चुनावमा उठेको छ। काङ्की चौधरीले एउटा कम्प्लेन लज गर्नु पर्यो साइबर एक्टमा। किन भन्दाखेरि काङ्की चौधरी र काङ्की चौधरीको आमालाई जबरजस्ती उनीहरूको फोटोलाई मर्फ गरेर गोरुको मासु खाँदै गरेको देखाइदिएछ फेसबुकमा। अनि जसले फेसबुकमा हाले त्यो मान्छेको त एकदमै नजिकमा आसामको चिफ मिनिस्टर हेमन्त विश्व शर्मा रहेछ बीजेपीको। अनि काङ्की चौधरी को रहेछ भनेको सुजाता गुरुङको छोरी रहेछ। बाउ चौधरी, आमा सुजाता गुरुङ। सुजाता गुरुङ चाहिँ को हो भने अडिबहादुर गुरुङको छोरी। काङ्की चौधरी चाहिँ अडिबहादुर गुरुङको नातिनी। अडिबहादुर गुरुङ को हो भन्नुहुन्छ भने संविधान सभामा जब भारतको संविधान बन्दाखेरि संविधान सभामा हामीलाई प्रतिनिधि गरेर जाने गोर्खाको छोरो, अनि संविधानको हस्ताक्षर लिँदाखेरि अडिबहादुर गुरुङको हस्ताक्षर पनि चाहन्छ। आज अडिबहादुरको गुरुङको छोरीलाई गौहाटीमा त्यस्तो किसिमको अर्को पार्टीबाट चुनाव उठ्यो भनेर नभएको कुरो मर्फ गराएर एकजनाले खाँदै गरेको अर्कोको फोटो हालेर बदनाम एउटा चेली, त्यो पनि 27 वर्षको एउटा छोरीलाई भारतीय जनता पार्टीले त्यस्तो किसिमको। यहाँ पनि त्यसै कारणले हामीलाई अब भारतीय जनता पार्टीलाई बेसी समर्थन गर्यौँ भने हामीलाई के खानु के नखानु, के लगाउनु के नलगाउनु त्यो सिकाउँछ। उत्तर प्रदेशमा तपाईँलाई थाहा छ, अखलाखे भन्ने एउटा मुस्लिमहरूको परिवार बाउ छोरालाई मार्यो गोरुको मासु खायो भनेर। भरेपछि फ्रिजमा राखेको गोरुको मासु भनेर उनीहरूले मारे। उनीहरूको हत्या गरिसकेपछि पछि त्यो मासु लगेर फरेन्सिक ल्याबमा टेस्ट गर्दा गोरुको थिएन, खसीको थियो, खसीको मासु थियो। तपाईँहरूलाई थाहा छैन होला, हामी त बारम्बार डेली हामी न्युज हेर्छौँ आज बीजेपीले कहाँ के गर्यो। अहिले अखलाखेको बुढी र छोरीहरूलाई गवाई दिनुदेखि वञ्चित गराउँदैछ, उनीहरूकै आँखाको अगाडि मारेको। भारतीय जनता पार्टी चाहिँ त्यस्तो दल हो।
अनि त्यो
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
अब राजु भाइको कुरा गर्छु, किनभने राजु भाइ नै आउँछ अघिल्लो पंक्तिमा नेतृत्व गरेर तपाईहरुलाई भोट माग्नुको लागि। पहिलाचोटि राजु भाइ 2019मा लोकसभाको उम्मेद्वार भएर आउँदाखेरि याद गर्नुहोस्, त्यो भिडियो अहिले पनि छ। कालिम्पोङको एउटा मिटिङमा मञ्चमा चढेर के भन्यो भने तपाईहरू सबैजनाले हात सिधा गर्नुहोस् भनेर योगा सिकाएको छ। त्यो हेर्नु त भिडियो छ, हामीले हेर्छौँ कि। अनि त्यति बेला हामीले देख्यौँ, व्यक्तिगत केही पनि छैन मेरो राजु भाइसित। हामीले देख्यौँ एउटा हाम्रै गोर्खाकै छोरो रहेछ, यङ पनि रहेछ, एनर्जेटिक पनि रहेछ, फ्यामिली ब्याकग्राउन्ड हेरेको सूर्य बलको त ऊ त करोडौँ करोडौँ मालिकको छोरो रहेछ। अब यिनले चाहिँ यहाँ आएर राजनीति मात्रै होइन योगा पनि सिकाउने रहेछ हामीलाई। राम्रो कुरो हो यो, राजनीति गर्नेले योगा सिकाएको कस्तो राम्रो हुन्छ। तर त्यो योगा सबै मान्दै गयो भने हामी सबलाई फेरि लोग्ने मान्छेलाई पछि खाकीको हाफपेन्ट लगाउने बनाउँछ, कालो टोपी लगाएर। अनि हामीले सम्झ्यौँ अब राजु भाइले दुइटै काम गर्ने रहेछ, राजनीतिमा पनि सुधार ल्याउने रहेछ अनि हाम्रो स्वास्थ्यमा पनि सुधार ल्याउने रहेछ भनेको। राजु भाइ त अहिले ढाँट्नुमा पो माहिर भएर त एक पछि अर्को झुट। म माथि टङ्लुमा जन्मिएको, मेरो जन्मस्थान, त्यहाँबाट सन्दकपुर कति पनि टाढो छैन। अस्ति के भन्यो, सन्दकपुरमा मात्रै अनित थापाले 9-10वटा होटेल बेचे भन्दै थियो। सन्दकपुरमा कहाँ 9-10वटा होटेल छ, एउटा जिटिएको गेस्ट हाउस छ। मेरो जन्मेको जग्गामा कतिवटा होटेल छ त मलाई याद छ नि, 8-9वटा होटेल छ भनेको छ, तपाईँहरूले पत्याउनु पनि भयो होला। यसरी झुट बोल्नु पो सिकाउनु थाले अहिले राजु भाइ। त्यसै कारणले राजु भाइको पार्टीको नीतिको म विरोध गर्छु। अनि अर्को कारणले पनि विरोध गर्छु, 2021 सालमा यहाँ तपाईँहरूले त भोट दियो दिएन, म सबैले दियो भन्दिनँ, तर खरसाङ महकुमाबाट खरसाङ विधानसभा क्षेत्रबाट जितेर जाने चाहिँ हाम्रो कमलकै फुलमा उठेको भाइ थियो। म धेरै अगाडिदेखि चिन्छु। अस्ति अक्टोबरको पहिरोमा म माथिसम्म घुम्न आएँ पार्टी अध्यक्षसित, अनि पहिरोतिर भेट पो हुन्छ कि एमएलएसित भने कहीँ पनि भेटिनँ मैले। अब त्यसमा त्यो भाइले काम गरेन भनेर म दोष पनि दिँदैन, दोष त्यो भाइको मात्रै छैन। माथि सरकार बनाउँछ घाँस फुलले, हामी पठाउँछौँ कमलको फुल। कमलको फुलले घाँस फुल हेर्नु त मान्दैन। ममता ब्यानर्जीलाई त यस्तो बेसी दुःख दियो भारतीय जनता पार्टीले, तर मैले ममता ब्यानर्जीको फेरि झोले भन्ला, तर हामी पनि राइट र रङ छुटाउन सक्छौँ, हाम्रो पनि कन्साइन्स छ, हाम्रो पनि विवेक छ। हो, ममता ब्यानर्जीको पार्टी तृणमूल कङ्ग्रेस हो, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हौँ। हाम्रो सिद्धान्त र उहाँहरूको सिद्धान्त मिल्दैन, उहाँहरूको पार्टीको संविधान र मेरो पार्टीको संविधान मिल्दैन। हामी ममता ब्यानर्जीसित मिल्छौँ, मिलेर एउटा सम्बन्ध राखेर काम गर्छौँ, किनभने ममता ब्यानर्जी एउटा मुख्यमन्त्री पनि हो। हामीले समर्थन गरेको र हामीले मिलेको चाहिँ मुख्यमन्त्रीसित हो, तृणमूल कङ्ग्रेसको अध्यक्षसित होइन। तर यो भारतीय जनता पार्टी कस्तो खालको छ भने अस्ति तपाईँलाई थाहा छ नोभेम्बर महिनामा हो, उसको चुनाव आउने बेलामा डेटा बनाएको हुन्छ, उसको
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
डेटा बनाउनेमा आइप्याक भन्छ, त्यसको अहिले हेड अफ the IPAC चाहिँ प्रतीक जैन भन्ने एकजना युवा छ। ऊ राम्रो एउटा माने सेफोलोजिस्ट पनि हो। उसलाई अहिले पुरा सुरक्षा दिएर राख्नु परेको छ, बीजेपीले लगिदिन्छ भनेर। अनि उनले सबै तयारी पारेको डेटा भनेको चाहिँ को कसलाई टिकट दिन्छ योपालि त्यो लिस्ट हुन्छ। अनि हामीले भनेको थियौँ निकै अगाडिदेखि नै, योपालि लक्ष्मी भण्डारमा ममता ब्यानर्जीले पैसा बढाइदिन्छ किनभने चुनाव आउँदैछ। उनीहरूले त्यो पनि हेर्नु खोजेको कति बढाउनेवाला छ भनेर, अनि युवाहरूलाई के दिनेवाला छ, सबै त्यो डेटा चोरेर लानुको लागि इडी पठाएको थियो। एन्फोर्समेन्ट डाइरेक्टोरेट भन्छ। एन्फोर्समेन्ट डाइरेक्टोरेटको काम चाहिँ राजनीतिक दलको अफिस रेड गर्नु होइन। धनी धनी मान्छेहरूले जहाँनिर उनीहरूले कानुनको उल्लङ्घन गरेर पैसा कमाएको हुन्छ, अकाउन्ट्सहरूको उनीहरूले मिसएप्रोप्रिएसन गरेको हुन्छ, उनीहरूको विरुद्धमा रेड गर्नुको लागि बनाएको एउटा ठुलो निकाय हो सरकारको। तर एन्फोर्समेन्ट डाइरेक्टोरेट लगाएर ममता ब्यानर्जीको त्यो डेटा चोर्नु जाँदा ममता ब्यानर्जी कहाँको कम, ऊ त झन् स्ट्रिट फाइटर हो। नरेन्द्र मोदी र अमित शाह जस्तो षड्यन्त्र गरेर गृहमन्त्री र प्रधानमन्त्री भएको होइन। कसरी प्रधानमन्त्री भयो त्यो अहिले भन्नु पर्यो भने घन्टौँ बित्छ। तर हामीले देखेको चाहिँ 1995 सालतिरदेखिको ममता लड्थ्यो, उनी सडकमा लड्थ्यो। ज्योति बसुको पुलिसले उसलाई कपालमा समातेर तानेको पनि देखेको छौँ हामीले एउटा बलात्कारको केसमा। त्यसरी पुगेको मुख्यमन्त्री भएर। अनि उनी छुच्ची प्रवृत्तिको छ, उसले हातैबाट खोसेर लगिदियो त्यो इडीको, त्यो फालै हातबाट खोसेर लाँदा बीजेपी खिचिक्क पर्यो। त्यसपछि त्यसको बदला लिनुको लागि दिल्लीमा जाँदा ममता ब्यानर्जीको बङ्ग भवन भन्ने छ एउटा रेजिडेन्सियल कमिसनर बस्छ आइएएस अफिसर, पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्ने, त्यो घरमा पनि पुलिस पठायो। अनि अब बुझ्नुहोस्, ममता ब्यानर्जीले बनाउँछ। आज यति बस्यो 3:15, आज कति तारिक, 7 तारिक अप्रेल 2026 को 3:15 गइन्जेलसम्म म तपाईँहरूलाई भन्छु, एउटा ममता ब्यानर्जीले नै सरकार बनाउँछ। तर राजनीति भोलि के हुन्छ त्यो म भन्नु सक्दिनँ। अनि ममता ब्यानर्जीले सरकार बनाएर पठाउँदा चाहिँ हामीले कमलको फुलको मान्छेलाई विधायक बनाएर पठायो भने चाहिँ 5 वर्ष हाम्रो गयो। अर्को एउटा विधायक भाइ त बिचरा काम नभएर मौरी खाँदै बस्यो, बाँदर नचाउँदै बस्यो, डोको बोकेर बस्यो, दोष पनि दिँदैन त्यो भाइलाई। अब काम नभएपछि के गरोस् त? हामीले त्यस्तो गल्ती गऱ्यौँ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ एउटा सुमधुर सम्बन्ध छ ममता ब्यानर्जीसित। हामी विधायक भएर गयौँ भने आमा त भन्दैनौँ हामी, ममता मेरी मा है भनेको थाहा छ तपाईँहरूलाई? एकजनाले अहिले बीजेपीलाई सघाउँदैछ, करङ बेचेर भए पनि जिताउँछु भन्दैछ, उसको करङ बिक्री हुँदैन। अनि ममता मेरी मा है भने नि तपाईँलाई थाहा छ त, मिल्दा त माथि चौरस्तामा सेतो टोपी लाएर ममतासित यस्तो सेतो ज्याकेट लाएर फोटो पनि निक्लेको थियो हिमालय दर्पणमा।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
किन मा भन्नु मुख्यमन्त्रीलाई? आमा त एउटै मात्रै हुन्छ, जन्म दिने आमा, बाँकी त कसैलाई पनि आमा भनिँदैन होला। गाउँघरमा छरछिमेकीमा साइनोले साथीको साथीलाई आमा भनिन्छ होला। ममता ब्यानर्जीलाई आमा किन भन्नु? इज्जतसितले सम्मान दिएर अनरेबल म्याडम भने भइहाल्यो त। अनि फेरि बाज्दा फेरि बोक्सी भनेको भएन भन्नुहोस् त, बोक्सी भन्यो त। अन्त एउटा राज्यको मुख्यमन्त्रीलाई निर्वाचित, त्यो पनि राज्य पनि बङ्गाल त नि, तपाईँको भारतमा एउटा कल्चरल, बङ्गालको के छ सबभन्दा ठुलो बङ्गालीहरूको कल्चरल हब भन्छ उनीहरूको। मुम्बईलाई चाहिँ इकोनोमिकल हब, आर्थिक रूपले मुम्बईलाई हेर्छ, तर कल्चर, संस्कृति, भाषामा चाहिँ बङ्गालीहरूले घमण्ड गर्छ। उनीहरू एकदमै आफ्नो संस्कार संस्कृतिप्रति चाहिँ उनीहरू गौरव गर्छ। अनि त्यो बङ्गाललाई नरेन्द्र मोदी र अमित शाह आएर 2021 सालमा नरेन्द्र मोदीले दिदी ओ दिदी, दिदी ओ दिदी भनेर भन्यो कतिचोटि कि। त्यति बेलै बङ्गालीहरूले भन्यो, यो दिदी चाहिँ पाडाको भाषा हो, तिमीले दिदी भन्दैछौ नि, यो तिम्रो राम्रो हृदयले राम्रो अर्थ लगाएर भनेको छैनौ। पाडाको त्यो बिचरा अर्काको घरतिर गएर काम गर्नेलाई चाहिँ दिदी भन्छ, तिमीले हाम्रो मुख्यमन्त्रीलाई दिदी भन्छौ भनेर मुतोड जवाब दिएर 2016 को भन्दा पनि बेसी सिट ममता ब्यानर्जीलाई दिलायो। बङ्गालीहरूको त्यस्तो प्राइड हुन्छ। यो मैले भनिरहेको यति भन्दा फेरि अमर लामा बङ्गालीको झोले लेखिदिइहाल्छ। राम्रो कुरो त सिक्नु पर्यो नि, परेन भन्नुहोस् त। अनि हिन्दू, अघि मैले भने एउटा राष्ट्र एउटा धर्म भनेर बीजेपीले हिन्दू राष्ट्र बनाउनु खोज्दैछ, तर यिनीहरूले अरू अल्पसंख्यक अरू अन्य धर्मलाई त गरे गरे हिन्दू धर्ममा पनि उनीहरूले विभाजन ल्याउने कोसिस गर्दैछ। उनीहरूले नारा दिन्छ जय श्रीराम, जय श्रीराम।
त्यसमा पनि खासै राम्रोसितले पौराणिक पढ्ने अनि पण्डितहरूले भन्छ जय सिया श्रीराम हुँदैन, जय सियाराम हुनुपर्छ। सिया भनेको सीता, पहिले सीता आउँछ त्यसपछि राम। तर जय सियारामलाई पनि बिगारेर यिनीहरूले जय श्रीराम भनेर भोट जितेर लगे कि। तर यो पालिदेखि चाहिँ उनीहरूले बुझ्यो बङ्गालमा चाहिँ जय श्रीराम चल्दैन रहेछ, बङ्गालमा चाहिँ जय दुर्गा जय काली। अनि अस्ति तल कलकत्ताको ब्रिगेड प्यारेड ग्राउन्डमा प्रधानमन्त्रीले जय दुर्गा जय काली भनिरहेको छ। यस्तो छ यिनीहरूकोमा केही छैन हाम्रो निम्ति, दिनु त कुरै छैन भनिहाल्यो त हामीलाई कागज पत्र सोधेर कति चाहिँ दुःख दियो। अनि राजु भाइलाई फेरि पनि भन्छु, यहाँ हाम्रो लाप्चे परिवारको भोट काटिएछ। लाप्चे भनेको चाहिँ आदिमवासीहरू हुन् उनीहरू, एब ओरिजिनल इनहेबिटेन्ट्स भन्छ पुरानो ग्याजेट बुकमा। सदियौंदेखिको लाप्चेहरूको इतिहास छ। जापानिजहरू आउँछ यहाँनिर रिसर्च गर्नु। जापानिजहरूको एउटा के बिलिफ छ भने उनीहरूको
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
पुर्खाहरू एन्सेस्टरहरू चाहिँ जापान यो लाप्चेहरू हो भनेर उनीहरूले त्यो माथि विश्वास गर्छ। त्यति पुरानो मान्छेलाई आज भोटर लिस्टबाट नाम, भोटर लिस्टबाट तिमीले नाम हटाइदेऊ, यो चाहिँ एउटा जोक, एउटा हास्यास्पद कुरा पनि हो। त्यसले गर्दाखेरि बीजेपीको यस्तो नीति छ। अनि फेरि उनीहरू आउँछन्, यसमा नपर्नुहोस्। अब यति भनिसकेपछि फेरि अब अर्को एउटा दल छ हामीभन्दा कान्छो है, आउनुपर्छ, नयाँ नयाँ मान्छे राजनीतिमा आउनुपर्छ, सबको समान अधिकार छ। तर भाइको चाहिँ के छ भने फेरि मलाई समात्ने हाँगा पनि चाहिँदैन, टेक्ने जरा पनि चाहिँदैन भन्छ। मलाई बीजेपी पनि चाहिँदैन, मलाई तृणमूल कङ्ग्रेस पनि चाहिँदैन भन्छ। ती नै उहाँ फेल हुन्छ फेरि हो। अन्त त्यसले गर्दाखेरि राजनीति भनेको चाहिँ ट्रायल एन्ड एरर बेसिस भन्छ नि, योसित मिल्दा पो हुन्छ कि योसित पो मिल्दा पो हुन्छ कि, त्यसरी हुँदैन राजनीति। क्लियर भिजन हुनुपर्छ। अनित थापाकोमा अरू केही नभए पनि तपाईँहरूले जेसुकै लेख्नुहोस्, एउटा कुरा म तपाईँहरूलाई भनिराख्छु, 2022 देखिको जिटिएमा बसेदेखि यता आज 2026 सम्म एक घन्टा बन्द भयो, एक घन्टा बन्द भयो भन्नुहोस् त। बन्द त तर मनपर्छ हामीलाई, बन्द मनपर्छ नि बानी भएर। स्ट्राइकमा त भन्थ्यो, डिमान्डमा बन्द गर्थ्यो कतिचोटि, भोलि बन्द गरिदिनुहोस् है सर भन्थ्यो हामीलाई जनमुक्ति मोर्चामा हुँदा। हामी बन्द मन पराउनेहरू हौँ, तर बन्द हुँदाखेरि श्रमिकहरूले कति 104 दिनको रोज पाएन, किसानहरूले आफ्नो फसलको दाम पाएन, फ्याँक्नु पर्यो डल्ले खोर्सानीहरू, इस्कुस बेसी बाँड्दा इस्कुस थाप्दै फ्याँके मान्छेहरूले। तर सँगैमा विद्यार्थीहरूले कति घन्टा चाहिँ उनीहरूको अध्ययन गर्ने समय उनीहरूले बर्बाद गरे, त्यसको लेखाजोखा कसैले गरेको छ? अनि अस्ति बीजेपीको भाइले, एउटा भाइले के भन्दै थियो भने अनित थापाले सिटोङलाई मिनी बङ्गाल बनायो अरे, बङ्गाली बेसी आयो अरे त्यहाँ। अरे कसले रोक्नु सक्छ हामीलाई? बिहार, युपी, महाराष्ट्र, दिल्ली, बेङ्गलोर जानुमा कसैले रोक्नु सक्छ? त्यो त मेरो संवैधानिक अधिकार हो। आउँछ होला उनीहरू, हामीले बोलाएको होइन, हामीले तानी तानी ल्याएर यहाँ बस तिमीहरूले होमस्टे खोल भनेको होइनौँ। तर भाइलाई मैले भने है, 2022 सालमा मात्रै एक वर्षभित्रमा दार्जिलिङमा 11,75,000 टुरिस्टहरू आए घुम्नुको लागि। 2023मा 10 लाख भन्दा बेसी आए। पोहोर मात्रै 2025मा अक्टोबर महिनामा त्यत्रो ठुलो भल पहिरो आउँदा पनि 8 लाख भन्दा बेसी टुरिस्ट घुम्न आए दार्जिलिङमा। किन आए भन्नुहोस् त? दार्जिलिङ शान्ति छ अहिले। हामी सत्ता पक्षको दल हो। अगाडिको जस्तो अध्यक्ष भए भुइँमा टोपी झर्दा पनि बन्द गरिदिन्थ्यो। तर हामीले एउटा सिद्धान्त अपनाएका छौँ, यो पहाडलाई अनावश्यक रूपमा, आवश्यक रूप पर्यो भने मात्रै, तर अनावश्यक रूपमा टोपी झर्दा पनि बन्द गर्ने चाहिँ हामीले प्रथा उठाइदिएको। त्यसको फलस्वरूप के भएको छ? त्यसको पनि त हिसाब किताब हुनु पर्यो। स्कुल खोलिराखेको छ, कलेज चलिराखेको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हामीले अघि अघि 3 वर्ष 4 वर्षमा मात्रै एकजनाले युपिएससी पास गर्यो भनेको सुन्थ्यौँ। 5 वर्षभित्रमा झन्डै 5-6 जना नानीहरूले युपिएससी पास गरे, आइएएस आइपिएस भए। हामीले एउटा माहौल दियौँ नि त पढ्ने। डब्लुबिसिएस पनि थुप्रैले पास गरे, आर्मीमा कमिसनमा जाँदैछ। मैले हिमालय दर्पणमा देख्छु आमाले छोरालाई ल्युटेनेन्टको फुली लगाइदिँदै गरेको। पढ्नुपर्छ कमिसन पास गर्नुको लागि पनि। अनि नानीहरू यही हाम्रै गाउँघरमा पढ्दै पास गरेका हुन्। योभन्दा अगाडि पास गर्नेहरू थिएन यति बेसी। यो किन भयो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाको नेतृत्वमा रहेको पार्टीले हामीले एउटा पिस प्रिभेल गराएका छौँ पहाडलाई, अनि यसलाई निरन्तरता दिने चाहिँ हामीले एउटा अठोट गरेका छौँ। अनि शान्ति भएपछि त सबै कुरो मिलेर आउँछ। अनि यसको चाहिँ कसैले लेखाजोखा गर्दैन, अनि यो देख्ने चिज पनि होइन। सोच्नेले सोचेर ल्यायो भने मात्रै यसको लेखाजोखा हुन्छ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ राज्य सरकारसित पनि नभिड्ने, कन्फ्रन्टेसन नगर्ने, अनि केन्द्र सरकारसित पनि अनावश्यक रूपले हामी कन्फ्रन्टेसन गर्दैनौँ। र हामी विधायक भएर गएपछि धेरैवटा काम गर्नु सक्छौँ। पुरानो पुरानो मागहरू छ, समस्याहरू छ, चिया बगानको समस्या त्यस्तै छ, बन्द चिया कमान एउटा ठुलो समस्या हाम्रो लागि। मालिकहरू मन परे मुनाफा खान्छ ओर्छ, अनि श्रमिकलाई दिनुपर्ने उनीहरूको लायबिलिटिजमाथि चाहिँ उनीहरू हात उठाइकन भाग्छ। अब यसको पनि बन्द हुनुपर्छ, एउटा सिस्टम चेन्ज गरेर ल्याउनुपर्छ लिजमाथि। यो मनपरी किनबेच गर्ने, एउटाले आयो ट्रायल बेसिसमा 1 वर्ष 6 महिना चलाउने प्रथा बन्द गर्नुपर्छ। हामी सरकारसित बसेर लिज दिँदाखेरि टर्म्स एन्ड कन्डिसन राख्ने हामी बनाउँछौँ सरकारलाई। त्यसै कारणले आज दार्जिलिङबाट मेरो साथी विजय कुमार राई उठ्नु भएको छ, कालिम्पोङबाट रुदेन सादा लेप्चा, म खरसाङबाट उठेको छु। 3 जना एमएलए जानु पायो भने हाम्रो आवाज बुलन्द ठुलो हुन्छ नि त। यही विषयहरू लिएर चाहिँ हामी भोटमा उठेको, खालि जित्नुको लागि मात्र होइन, जित्नुको लागि मात्र उठ्नेहरू पनि छ यहाँनिर। तर हामी त जितेपछि मलाई भन्छ तपाईँलाई सबभन्दा ठुलो चुनौती को लाग्दैछ अहिले चुनावमा अरे? मलाई त कोही लाग्दैन। ठुलो चुनौती भनेको चाहिँ जितेर गएपछि मैले दिएको आश्वासनहरू पुरा गर्नु सक्छु कि सक्दिनँ, त्यो चाहिँ ठुलो चुनौती हो मेरो लागि। वनबस्तीको प्रब्लम छ आज 2006मा बनेको कानुन अन्तर्गत उनीहरूले पाउनुपर्ने कागज पाएको छैन। कालिम्पोङमा 70,000 मान्छेलाई डिआई फन्डको जमिन विषय लिएर समस्या परिरहेको छ, त्यो गाँठो कसैले पनि खोलिदिएको छैन। यस्तो किसिमको समस्याहरू, जुन समस्याहरू गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तहमा, नगरपालिका र पञ्चायतको तहमा गर्नु सकिँदैन। अरू अरू सानो सानो छ, आइसिडिएसका दिदीबहिनीहरू छ, आशा कर्मीहरू, अर्को के अरे हाम्रो यो भिक्टर के भन्ने छ बर्न डिजिज, अस्ति मसित भेटे, उहाँहरूको पनि समस्या रहेछ, कर्मचारीहरूको पनि समस्या छ, जिटिएमा गर्नेहरूको कर्मचारीहरूको समस्या छ, त्यहाँनिर कन्ट्र्याक्चुअल वर्कर्सहरू पनि छ, उहाँहरूको पनि छ समस्या। यो सबै कुरो माथि विधानसभामा पुगेपछि राज्य सरकारसित, मुख्यमन्त्रीसित हामी चर्चा परिचर्चा तर्क गर्छौँ, तर झगडा पर्दैनौँ हामी। यो सबै विषय लिएर हामी माथि जानको निम्ति चाहिँ अठोट गरेका हौँ यो चुनावमा। र म धेरै लामो बोलेँ होला, तपाईँहरूलाई पनि निकै पर्खाएँ मैले। हामीले आज ढिलो आइपुगेँ म, किनभने एसडिओ कार्यालयमा पनि एकछिन जानु पर्यो। र मलाई आशा छ मेरो चाहिँ चुनाव, हाम्रो चुनाव चिन्हमा अलिकति परिवर्तन भयो, किनभने चुनाव आयोगले योपालि चिन्हहरूको सूचीमा मोमबत्ती हटाइदिएछ र हामीले टर्च लाइट लिनु पर्यो। अब मोमबत्तीको बदलीमा टर्च लाइट लियौँ, तर दुईटाको उद्देश्य एउटै हो, हामीलाई उज्यालोसित मतलब छ। दुईवटा टर्च पनि मोमबत्ती पनि उज्यालोको प्रतीक हो। र तपाईँहरूले चाहिँ भित्र इभिएममा योपालि मोमबत्ती पाउनुहुन्न, धेरैजनाले भुलेर सायद मोमबत्ती खोज्नुहुन्छ होला, तर त्यहाँ टर्च लाइट हुन्छ।
र टर्च लाइटमा चाहिँ तपाईँहरूले बटन थिचिदिनुहोस्। अनि तपाईँहरूको गाउँ घरमा पनि हामी त्यो इभिएमको, मैले अब 9 तारिक पछाडि मेरो नाम कति नम्बरमा हुन्छ त्यो पनि तपाईँहरूलाई घर घरमा लिएर आउनेछ। अनि यहाँ जति पनि मेरा अब पार्टीका कार्यकर्ताहरूलाई चाहिँ म के भन्छु भने, आफ्नो भोट हाल्यो, आफ्नो बुथ जिताएर हुँदैन। सक्नुहुन्छ भने तपाईँहरू अर्को बुथमा पनि जानुहोस् अनि व्यापक रूपले तपाईँहरूले मत खसाल्नुहोस् पक्षमा। मैले त मेरो चारटा थियो, मैले चारटा हालेँ, सकिगयो भनेर हुँदैन। किनभने बीजेपीसित भ्रमित हुनेहरूले भोट हामीलाई हाल्नुपर्छ। हामी हौँ उनीहरूको विकल्प। अनि एउटा कुरो, बङ्गालमा चाहिँ बीजेपी आउँदैन। यति भन्दै म मेरो यो सम्बोधनलाई यहीँ अन्त गर्छु। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
What's your favorite beverage?
Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड? हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Life Media Career Guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि।
हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।